आदरणीय दर्शकवृन्द नमस्कार। कर्णाली बहसमा यहाँलाई हार्दिक स्वागत छ। म मदन विक। आज हामी चामुण्डा बिन्दासनी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष इन्द्रप्रसाद चौलागाईसँग वडाका विकास, के कस्ता समस्या छन्, सेवा प्रवाह लगायतका समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यो कुराकानी न्युज अफ कर्णाली र कर्णाली टिभीबाट पनि प्रसारण र प्रकाशन हुनेछ। साथै अब हामी आजका यस कर्णाली बहसमा 7 नम्बरका अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू स्वागत छ।
धन्यवाद मदनजी।
आजभोलि के काममा व्यस्त हुनुहुन्छ?
हामी आजभोलि त अब यो नगरपालिकाको जिगज्यागले गर्दा कर्मचारी विहीनको अवस्थामा हामी नगरपालिकाको बैठकमा व्यस्तता छौँ। हामी 3 पटक हामी बैठक बस्यौँ, तर त्यसको निचोडमा पुगिराखेका छैनौँ।
हजुर,
आज पनि बैठक छ र आज पनि त्यही कर्मचारी विषयहरूमा छलफल होला। तर हामी छलफल र व्यस्तता हुनुपर्ने हामी योजनाहरूमा, सम्झौताको विषयमा अगाडि बढ्ने ठाउँमा हामी कर्मचारीको स्थानमा छौँ आजभोलि।
कर्मचारीको स्थान भनेपछि यो कर्मचारीको विवाह सिर्जना कसरी सुरुवात भयो?
अब नेपाल सरकारको मापदण्ड अनुसार कर्मचारीको हामीले स्थायी कर्मचारीहरू पाउन सकेनौँ। त्यही अनुरूप पालिकालाई चलाउन करार कर्मचारीहरू राखेर चलाएका थियौँ र करार कर्मचारी अख्तियार दुरुपयोग अनुसन्धानमा सम्मानीकरणको बजेटबाट राख्न पाइँदैन भन्ने कुरा गर्यो र मेयर उपमेयर साहबहरू पनि त्यसमा रिक्स लिन सक्नु भएन र डराउनु भयो र हाम्रो कर्मचारी हामी विहीन भयौँ र कर्मचारी बिना पालिका सुचारू गर्न सम्भावना छैन र देखिन्न। स्थायी कर्मचारी पनि हामीसँग छैनन्। त्यस कारणले हामी
जस्तै तपाईँको मैले बुझेको थाहा पाए अनुसार तपाईँहरूको चामुण्डा बिन्दासनी नगरपालिकामा केही वडा तहहरूमा चाहिँ सुब्बा सोसरको दरबन्दी हो वडा, अनि केही कर्मचारी फजुलमा पनि बसिरहेका छन्
त्यो त पालिकाको हाम्रो प्रमुख प्रशासकीय अधिकृतले कुन वडामा सुब्बा सर्व हो, कुन वडामा चौथो हो, त्यो त उहाँ पालिकाले विभाजित गर्ने हो र खटाउनु पर्थ्यो।
तपाईँहरूको वडामा।
केही कर्मचारीहरू मेयरको आडमा, केही कर्मचारीहरू उपमेयरको आडमा, केही कर्मचारी हाकिमको आडमा भएका कारणले उहाँहरूको टसलका कारण वडामा कर्मचारी जान नसके मैले महसुस गरिरहेको छु।
भनेपछि अहिले 7 नम्बरमा सेवा प्रवाहमा समस्या छ।
एकजना कार्यालय सहयोगी बाहेक अरू कोही छैन 7 नम्बर
भनेपछि कार्यालय सहयोगीकै भरमा चाहिँ वडा कार्यालय सञ्चालन गर्नुभएको छ। सिफारिस कसरी गर्ने?
छैन। सिफारिस हामी गर्दैनौँ, मैले सिफारिस गर्छु। वडा टोल जहाँ हुन्छ, चिया पसलमा पनि मैले मेरो गर्ने सिफारिस गरिराखेको छु। सचिवले गर्ने कामहरू सबै ठप्प छन्।
यो समसामयिक विषय भयो। अब प्रसङ्ग चेन्ज गरौँ अध्यक्षज्यू। तपाईँ यति बेला विकास र समृद्धितर्फ हामी कुरा गर्दैछौँ। तपाईँ पहिलो कार्यकाल पनि निर्वाचित हुनुभयो, दोस्रो कार्यकालमा पनि निर्वाचित भएको पनि करिब 2.5 वर्ष भयो। अनि पहिलो कार्यकालमा के कस्ता कामहरू भए र अहिले समृद्ध वडा बनाउने के कस्ता योजनाहरू अघि सार्नु भएको छ?
अब पहिलो कार्यकाल हाम्रो कस्तो बित्यो भने नयाँ नयाँ नगरपालिका बन्यो। नगरपालिका बन्न लायक हाम्रो पूर्वाधारहरू थिएनन् र नामको मात्रै नगरपालिका थियो। त्यति बेला हामी जोखिममै थियौँ। त्यति बेला रफ्तारमा हामीले वडा कार्यालयको एउटा स्थान तय गर्न गयौँ र केही भवनहरू पनि बनायौँ र अहिले हामी रफ्तारमा जहाँ जानु पर्थ्यो हामी जान सकिराखेका छैनौँ।
कारण
कारण अब अहिलेको कारणभन्दा अहिलेको कारण हामी एक त देशको परिस्थिति अनुसार हाम्रो यो आर्थिक मन्दीका कारण भयो जस्तो लाग्यो। दोस्रो हामीलाई त पहिलो कार्यकालमा अलिकति यो कोरोनाले गर्दा पनि हामी ब्याक पऱ्यौँ र अहिले हामी आर्थिक मन्दीको कारणमा ब्याक पऱ्यौँ जस्तो लाग्छ। तर हामीले जुन रफ्तार लिनु पर्थ्यो, केही डेन्टी पेन्टिङ मात्रै गरेपछि पनि हाम्रा कामहरू देखिने खालका हुन्थे, तर हामी त्यसमा लागेनौँ। कर्मचारी फाल्ने आउने भाग्नेमै हामी व्यस्त यो 2.5 वर्ष बिताए जस्तो मैले महसुस गरिराखेको छु।
जस्तै मैले भन्न खोजेको कुरा, जस्तो तपाईँले घोषणापत्र चुनाव मैदानमा गइरहँदाखेरि घोषणापत्रमा के के उल्लेख गर्नुभएको थियो, के पुरा भए, के बाँकी छन्, त्यस्तो लाग्छ तपाईँले समृद्ध वडा बनाउनुको लागि, तपाईँको 7 नम्बरलाई समृद्ध बनाउन?
हो, समृद्ध वडा बनाउनका लागि हामीले जुन घोषणापत्रमा राखेका थियौँ ती कामहरू सुरुवात गर्ने चरणमा हामी एउटा वडाले घोषणापत्र गर्छ र त्यो बजेट वडाले कार्यान्वयन गर्न पाउँदैन कि पालिका र प्रदेश सङ्घको मातहतमा चल्ने भएको कारणले हामी हाम्रो वडाको घोषणापत्र लागू गर्न र पालिका सङ्घ र प्रदेश पनि एउटै मातहतमा र हाम्रो विचार मिल्ने खालको हुनुपर्दो रहेछ जस्तो लाग्छ। हामी एउटा खाका योजना बनाउँछौँ, पालिकामा आएर चेन्ज हुन्छ र प्रदेशको मापदण्ड फरक छ, तर हाम्रो वडाको आवश्यकता फरक छ। त्यसकारण अहिलेको परिस्थिति अनुसार सङ्घीय संरचना अनुसार पनि सङ्घ र प्रदेश र स्थानीय तहलाई पूर्ण जिम्मेवारी दिएको भन्छ, तर मलाई लाग्दैन कि स्थानीय तह आफैमा आत्मनिर्भर छ जस्तो लाग्दैन। अब कानुनमै छ, सङ्घ प्रदेशसँग नबाजिने गरी कानुन बनाउनु पर्ने र त्यो कानुन तल हाम्रो लेभलमा काम नलाग्ने खालको पनि कानुन हुन्छ। त्यसकारण हाम्रा घोषणापत्रहरू पनि जिउका त्युँ यथावत रहेका देखिन्छ। अब हाम्रो वडामा केही फरक खालको वातावरण हुनसक्छ र अर्को वडामा केही फरक हुनसक्छ, तर त्यही कानुन ठ्याक्क वडा वडामा त मिल्दैन। त्यसकारण हामी वडाले आफ्नो कानुन बनाएर अगाडि बढ्न सक्दैनौँ। त्यो बनाउने कानुन बनाएर नगरसभाले हो। नगरसभाले बनाएको कानुन अब मेरो मातहतको मेरो वडामा काम लाग्ने मातहतको मात्रै बन्दैन। त्यसकारण यसमा हामी हाम्रा घोषणापत्र अनुसार हामी जान सकेका छैनौँ र हामीले गर्ने सेवा प्रवाह पनि हामीले दिन सकिराखेका छैनौँ। र केही पुराना नगरपालिकाहरू र त्यहाँ त्यो ठाउँका पालिकाहरूले सेवा प्रवाह दिन सक्छन् होला। जस्तै हामी नयाँ र पुरानो भन्छौँ नि, हामी यो पालिका यो नगरपालिका हुन लायक छैन। अहिले पनि हामी गाउँपालिकामै छौँ। हामी त गाविसबाट आएका हौँ। गाविसका संरचनाहरू के थिए त्यो त प्रष्टै थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, हामी यसै ठाउँका हौँ। र गाविसहरू हुँदाका बखत र अहिले स्थानीय सरकार सिंहदरबार गाउँ गाउँमा जुन भन्ने छ तर त्यो छैन, मैले महसुस गरिराखेको छैन।
जस्तै मैले हजुरलाई बिचमा यो रोकेँ, जस्तै तपाईँले पहिलो कार्यकाल र दोस्रो कार्यकालमा निर्वाचित भइरहँदाखेरि तपाईँले देखिने के काम गर्नुभयो वडा तहमा?
मलाई लाग्छ मैले देखिने काम कुनै पनि गरेको छैन। मैले आफै महसुस गरेको छु कि हामीले एउटा वडाको भवनसम्म पनि त्यो पूर्णता दिन सकेका छैनौँ। त्यसै गरेर शिक्षामा पनि हामीले कुनै पनि क्वालिटी दिन सकेका छैनौँ। शिक्षाका भवनहरू पनि बनाउन सकिराखेका छैनौँ भने मलाई लाग्छ हामीले धेरै काम गऱ्यौँ भन्ने मैले महसुस ठानेको छैन।
जस्तै शिक्षामा कुरा गरिरहँदाखेरि शिक्षातर्फ त या जनशक्ति नभएर हो या हजुरहरूले नीतिगत निर्णय गर्न नसकेर हो, शिक्षाको गुणस्तर त खस्किँदो छ नि। वडा चामुण्डा बिन्दासनी वडा नम्बर 7 मा मात्रै नभइकन समग्र नगरपालिकाको सन्दर्भमा
शिक्षाको गुणस्तर हो एकदम चामुण्डा बिन्द्रासरी मात्रै नभइकन यो त हाम्रो देशैभरिको व्यापक समस्या हो जस्तो लाग्छ मलाई कि हाम्रो देशमा रोजगारी सिर्जना नहुन्जेलसम्म पनि शिक्षाको प्रगति हुन सक्दैन जस्तो लाग्छ।
वडा
हाम्रा युवाहरू टोटल पलायन हुनु र हाम्रा यहाँका किसान दाजुभाइहरू पनि अहिले कृषि पेसालाई त्यागेर कुनै देश बाहिर गएर रोजगारी गरेर यो के भन्छ जीवन निर्वाह गर्नुपर्छ भन्ने मनस्थिति बनाइराख्नुभयो र हाम्रो जमिन जग्गाहरू सब बाँझो छ र उहाँहरू आफ्नो जोडी श्रीमान श्रीमतीहरू सबै इन्डिया जाने, छोराछोरीहरूलाई नेपालगञ्ज सुर्खेत राख्ने र हाम्रो यो ठाउँको शिक्षा कसरी आउँछ? त्यसकारण हाम्रो सरकारले र म प्रदेश र नगरपालिकालाई मात्रै नभइकन नेपाल सरकारले जबसम्म विदेश जानबाट रोक्दैन त्यहाँसम्म हाम्रो शिक्षाको प्रगति हुँदैन कि हामीले गिठा त्यागुना साग सिस्टु खाएर पनि यहीँ बस्नुपर्छ।
जस्तै तपाईँले विदेश जानबाट रोक्नु भन्नुहुन्छ, तपाईँहरू चाहिँ सरकारको नेतृत्वमा पनि हुनुहुन्छ, स्थानीय सरकार वडा सरकारको चाहिँ नेतृत्व गरिरहनु भएको छ।
अब
एउटा विद्यार्थीले चाहिँ +2 पास गर्यो भनेपछि नेपालमा रोजगारी एउटा सामान्य होटेलमा गरोस् चाहे कुनै ठाउँमा गरोस्, त्यसमा चाहिँ सामान्यतः उसले पाउने पारिश्रमिक भनेको नेपाल सरकारले तोकिएको भन्दा पनि कम पाउँछ। त्यही विद्यार्थी चाहिँ अनि +2 पास गरेर विदेश गयो भनेपछि उसले चाहिँ कैयौँ गुणा पैसा, धेरै पैसा कमाउँछ। जस्तै मानौँ कि तपाईँहरूले त्यो वातावरण सिर्जना गरेपछि स्वदेशमा बस्छन् होला जस्तो लाग्छ मलाई त।
युवाहरूको मेन्टालिटी कस्तो भयो भन्नुहुन्छ भने हो, त्यसकारण हामीले पैसासँग तुलना गर्नुहुन्थेन, देशसँग तुलना गर्नु पर्थ्यो। हाम्रो देशको माया अस्तित्व छ तर युवाहरूसँग, तर त्यो छँदाछँदै पनि अहिलेको परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने आर्थिक भन्यो भने पैसा नै सर्वश्रेष्ठ हो भन्ने भयो। त्यसकारण विदेशीहरूले डलरका डलर पैसा दिएर नेपालीहरूलाई भुल भलैयामा भुलाउने काम गरिराखेका छ, तर देशको अस्तित्व खतम गर्नका लागि हो जस्तो लाग्छ कि जस्तै तपाईँ हामी तमाम नेपाली दाजुभाइहरू छौँ, यस पालिकामा बसिराखेका छौँ। अहिले पनि गाउँघरतिर जानु सबै गाउँ घरहरू बन्द छन्, ताला लक छन्, त्यहाँ एउटा युवा पनि पाउनुहुन्न, एउटा बिचको हामी 40देखि को बिचको सेरोफेरोको दाजुभाइहरू पनि पाउनुहुन्न, 50सम्म पनि पाउनुहुन्न, मात्रै पाउनुहुन्छ 65-70 वर्षका बुढा आमा बुवा बाबुहरू मात्रै घरमा छन्। ती आमा बाबु पनि आफै भात पकाएर खान नसक्ने अवस्थामा छन्, तर पनि छोरा बुहारीहरू भारतको कुना कुनामा छन्, जापानहरूमा छन्। युवाहरू सबै अब अहिलेका युवाहरू त के भन्छ, कोरिया मेन्टालिटी यस्तो बनायो, 11-12 पास भयो कोरियै जानुपर्छ भनेर कोरियाको तयारीमा लागिसक्यो, पढ्नुपर्छ, डिग्री यता शिक्षातिर जानुपर्छ भन्ने छैन।
के तपाईँहरूले रोजगारी सिर्जना गर्न सक्नु भएन नि त? यो समस्या त सरकारको हो नि, सरकारले रोजगार सिर्जना गर्नु पर्यो नि, युवाहरू किन जान्छन् त?
हो सरकारको त हो, तर सरकारले रोजगार सिर्जना गर्नु पर्थ्यो। हामीलाई सरकार तपाईँ नठान्नुहोस्, हामी एउटा वडा र टोलमा बस्ने नेतृत्व गरिराख्ने मान्छे, सरकारको नीति अनुरूप हामीले कार्यान्वयन गर्नुपर्छ। मैले तपाईँलाई पहिल्यै राखेँ, नीति अनुरूप कार्यान्वयन गर्नुपर्छ। हामीले हाम्रो वडामा टोलमा रोजगार सिर्जना गर्नका लागि आर्थिक पर्याप्त छैन हामीसँग बजेट आउँछ। एउटा युवालाई रोजगार दियौँ भने सरकारको मापदण्ड कस्तो छ भने सम्मानीकरणको पैसाले एउटा रोजगार सिर्जना गर भन्दैन, हामीलाई त्यहीँकै राजस्व उठाएर रोजगार सिर्जना गर भन्छ। हामीसँग रोजगारीको सिर्जना गर्ने वस्तु छैन त, हामी कताबाट सिर्जना गर्ने?
जस्तै अब प्रसङ्ग अर्कोतर्फ जाउँ, जस्तै 7 नम्बरमा पहिलो र दोस्रो कार्यकालमा तपाईँ निर्वाचित भइरहँदाखेरि ती वडाका समस्याहरू के के छन्? प्रमुख समस्याहरू छाउपडी, बालविवाह अनि बहुविवाह, घरेलु हिंसा के कस्ता छन्?
अब पहिलेको तुलनामा अहिले फेरबदल भएको छ। पहिला छाउपडी प्रथालाई एउटा छाना र गोठमा राखिन्थ्यो भने अहिले छैन, अहिले परिवर्तन भएको छ। अहिले हामी ती छाउगोठहरू देख्दैनौँ। 7 नम्बरमा आउनुहोस्, छाउगोठहरू छैनन्।
हजुर, भनेपछि अहिले भनेपछि कुनै त्यस्ता सामाजिक समस्या कुनै केही छैनन् वडामा? चुनौतीहरू जस्तै अन्य चुनौतीहरू पनि हुन्छन् काम गर्ने सन्दर्भमा।
चुनौती भने तपाईँले पहिले आफै राख्नुभयो, युवाहरू किन जान्छन् भन्नुभयो। हाम्रो चुनौती भनेको भने त्यही रोजगार हो।
हजुर
हामीले रोजगार हाम्रा युवाहरूलाई मेरै वडामा 2500देखि 2700 जनसङ्ख्या छ। त्यो जनसङ्ख्या भएको वडा आज हामी 12देखि 1500सम्म मात्रै आउला त्यहाँ बसोबास गर्नेहरू, नभए सबै बाहिर बस्नुहुन्छ उहाँहरू।
हजुर। अनि यस्ता यी रोजगारका पलायन हुने समस्यालाई समाधान गर्न तपाईँहरूले के कस्ता योजनाहरू सार्नु भएको छ नि, समाधान कसरी गर्नुहुन्छ नि यस्ता समस्याहरूलाई?
हामीले आफ्नै गाउँघरको घर खेतहरूलाई बाँझा नछोड्ने, तरकारीहरू उत्पादन गर्ने र त्यसपछि गाई भैँसीहरू पालेर अगाडि बढ्ने भन्ने राख्छौँ। तर अहिलेका युवाहरूलाई के भन्यो, गाई भैँसी र खेती किसान गर्ने मान्छे त हामीले आय आर्जन गरेर हामी केही पनि गर्न सक्दैनौँ, जीविकोपार्जन गर्न सक्दैनौँ भन्ने जुन मेन्टालिटी युवाहरूको छ, हामीले चेन्ज गर्नुपर्छ। तपाईँ हामी सबै लाग्नुपर्छ। हामीले हाम्रो देशमा जसरी पनि आय आर्जनका कामहरू थोरै भए पनि खान र लाउन बस्न हामीले धेरै ठुलो दिवा सपनाहरू देख्नुहुन्न भन्ने कुरामा तपाईँहरू हामी सबै लागेर गयौँ भने हामी यहीँ रोजगार सिर्जना गर्न सक्छौँ।
धन्यवाद। अब महत्त्वपूर्ण भनाइको लागि धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद मदनजी। अब अन्त्यमा भन्नुभन्दा पनि हामी पत्रकार भनेको हाम्रो देशको अथवा हाम्रो पालिकाको अभिन्न तेर्सो अङ्ग हो। तपाईँले आज मात्रै मलाई यहाँ नबोलाएर तपाईँहरूले यी भइरहेका कुराहरूलाई तपाईँहरू मार्फत देशलाई कस्तो मोडालिटी बनाउन सकिन्छ अथवा हाम्रो पालिकालाई कस्तो मोडालिटी बनाउन सकिन्छ र यी विषयहरूमा जाँदाखेरि हाम्रो वडा अथवा पालिका समृद्ध बन्न सक्छ भनेर तपाईँ हामी जुन एक ठाउँमा आएनौँ भने हाम्रा राजनीतिक दलहरू आफ्नो पार्टीको घोषणापत्र लिएर जुन अगाडि सर्नुहुन्छ त्यो घोषणापत्रलाई म्याच्युल गरेर हामीले सबै घोषणापत्र राखेर हाम्रो ठाउँको आवश्यकतामा पहिचान गर्न सकेनौँ भने हामी हाम्रो पालिका हो भन्नु पनि सक्दैनौँ जस्तो लाग्छ मलाई। अब अहिले कस्तो देखिन्छ भन्नुहुन्छ भने राजनीतिक दलहरू तपाईँलाई पनि एउटा आक्षेप लगाए, पत्रकार पनि लाई आक्षेप लगाएर कुनै सङ्गठनमा जोडिया छ भनेर, अब म पनि एउटा कुनै सङ्गठनको मान्छे, म मजदुर किसान पार्टीको मान्छे हो, म मजदुर किसान पार्टीको मान्छेहरूसँग र छुट्टै बेग्लै हुनुपर्ने भन्ने नभएर यो पालिका बनाउनका लागि समग्र पालिकाका दाजुभाइ दिदीबहिनीहरू र पार्टी राजनीतिक दलहरू एक ठाउँमा उभिएर हाम्रो पालिकाको आवश्यकता यो हो र हामीले यो पालिकालाई बनाउन हामी सबैको दायित्व र भूमिका छ। नभन्जेलसम्म हाम्रो पालिका बन्दैन, हामी लाग्नुपर्छ। समग्र रूपमा हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी र कसरी हाम्रा युवाहरूलाई पलायन, यो देशबाट पलायन उनीहरूलाई जुटाउन छुटाउन सकिन्छ भन्नेमा हामी लागेनौँ भने हाम्रो पालिका समृद्ध हुँदैन र हाम्रो पालिकाबाटै सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई। कि तपाईँ हामी पत्रकारहरू, शिक्षक वर्गहरू, बुद्धिजीवीहरू, त्यसपछि हाम्रा राजनीतिक दलहरू, हामीले एक ठाउँमा तपाईँहरूले जुटाउनु पर्यो। यो वातावरण सिर्जना तपाईँहरूले गर्नु पर्यो कि हाम्रो पालिका खतम भयो, तपाईँ हामी सबै एक ठाउँमा आउँ र एकबद्धता गरौँ। विकासका लागि एकबद्धता, युवाका लागि एकबद्धता र खानेपानीका लागि एकबद्धता। अहिले हेर्नुभयो मजुवा खानेपानी कोही राजनीतिक दलको माताहतमा हुन्छ, कोही कोहीको माताहतमा हुन्छ नभनेर हामी खानेपानीका लागि मात्रै लागौँ भनेर तपाईँहरूले यो कुरालाई ल्याउनु पऱ्यो र हामी त्यसरी अगाडि बढ्न सक्छौँ। अब जुन आज तपाईँले मलाई यो ठाउँमा र हाम्रो ठाउँको बारेमा, वडाको बारेमा जुन प्रस्तुति गर्नु पऱ्यो भनेर बोलाउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद। तर मैले यहाँ भनिरहँदा म आफै पनि लज्जित छु कि हामीले यो पालिकामा केही गर्न सकिराखेका छैनौँ। तपाईँहरूले जुन हामीलाई घचघुचिनुहुन्छ त्यही नै हामीलाई ऊर्जा हुनेछ र हामीले खराब गरेका ठाउँमा तपाईँहरूले कोट्याएर हामीले त्यसलाई कोट्याइदिनु भयो भने हामीले त्यसलाई मलजल हाले जस्तो हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
धन्यवाद अध्यक्ष।
र चामुण्डा बिन्दासनी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गर्न चाहेँ, हामी हाम्रा आवश्यकताहरू र हाम्रा योजनाहरू पूर्वाग्रही ढङ्गले नभनिकन समग्र दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर गयौँ भने हाम्रो पालिका समृद्ध हुनसक्छ भन्नेमा मैले विश्वास गरेको छु।
धन्यवाद अध्यक्षज्यू, समयको लागि कर्णाली बसमा समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रम हेरेर तपाईँले कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। हस्, नमस्ते।